अस्ट्रेलियाको खडेरीको बेलाको visa. So success story share गर्ने धेरै रहर थियो, तर अनफर्चुनेटली अहिले पछिल्लो समयमा धेरै तपाईँहरूलाई सक्सेस स्टोरी सेयर गर्न पाएको छैन, किन भन्दा अस्ट्रेलियाको भिजा नै अहिले कम छ। तर पनि हाम्रो सोनिया गिरीजी एकदमै लक्की हुनुहुन्छ, उहाँको बल्ल आज बिहान मात्रै भिजा लागेको छ अस्ट्रेलियाको लागि। उहाँ पढ्न जाँदै हुनुहुन्छ युनिभर्सिटी अफ सनसाइन कोस्टमा र जाँदै हुनुहुन्छ ब्याचलर्स डिग्री पढ्नको लागि, इन्जिनियरिङ पढ्नको लागि जाँदै हुनुहुन्छ। सो उहाँसँगको अस्ट्रेलियाको ओभरअल एक्सपिरियन्स कस्तो रह्यो त प्रोसेसिङ गर्दाखेरिको, त्यो पनि अहिलेको सिनारियोमा कस्तो रह्यो, हामी उहाँसँग बुझ्ने प्रयास गर्नेछौँ। कङ्ग्रेचुलेसन यहाँलाई।
Thank you sir.
कस्तो लागिरहेछ खास अहिले त भिजा रिफ्युजल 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 भनेर मार्केटभरि छ होइन, अनि वास्तविकता पनि रिफ्युजल नै छ, फेरि मार्केटभरि भएको मात्रै होइन, रिफ्युजल पनि छ।
हजुर,
तपाईँको भिजा अप्लाई गरिसकेपछि भिजा आउँछ भन्ने आशा थियो?
आशा चाहिँ अलिअलि त थियो, सबैलाई हुन्छ त्यो त होइन, तर डर अहिलेको सिनेरियो हेर्दा चाहिँ एकदमै डर लाग्छ, एकदमै रिस्की थियो। अनि त्यही भएर निकै डर पनि लागिरहेको थियो, नर्भस पनि थिएँ।
सो जस्तो तपाईँले भिजा कहिले अप्लाई गर्नुभएको थियो अरे?
मैले भिजा चाहिँ लज 28 डिसेम्बरमा गरेको थिएँ, बायोमेट्रिक चाहिँ जनवरी 2मा गरेको थिएँ।
ओके, सो भिजा आउनको लागि ठ्याक्कै कति दिन लाग्यो?
ठ्याक्कै बायोमेट्रिक गरेको 42 डेजमा चाहिँ मेरो भिजा।
42 डेजमा भिजा आयो भनेपछि तपाईँको लगभग लगभग 6 हप्ता जति लाग्यो होइन, 6 विक्सको टाइम लाग्यो।
हजुर
6 विक्स नर्मल नै मानिन्छ अब यो अहिलेको बेलामा चाहिँ होइन। अनि जस्तो अहिले अब अघिकै प्रसङ्गमा जस्तो भिजा रिफ्युजल धेरै हुँदाखेरि तपाईँको माइन्डमा पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने स्टुडेन्टलाई भिजा अप्लाई गरिसकेपछि कहिले डिसिजन आउँछ, कहिले ग्रान्ट आउँछ भनेर चाहिँ कहिले कल आउँछ कन्सल्टेन्सीबाट भन्ने। अहिले चाहिँ हामीलाई स्टुडेन्टहरूले पनि फोन गरेर सर मेरो केही आएको छैन, भिजा त अब रिफ्युजल चाहिँ छ, धेरै मार्केटमा सुनिरहेको छ, कहिलेसम्म आउने हो भन्ने भन्नुहुन्छ। त्यो भएर चाहिँ तपाईँको कतै कतै आधी चाहिँ दिमागमा भिजा लाग्छ कि भन्ने थियो, आधी चाहिँ रिफ्युजल हुन्छ कि भन्ने अहिले धेरै स्टुडेन्टको त्यही छ कि।
हजुर,
ओके, अनि तपाईँ पढ्न जाँदै हुनुहुन्छ university of Sunshine Coast, course कुनमा जाँदै हुनुहुन्छ?
मेरो bachelors of civil engineering.
Civil engineering. Okay, mummy हुनुहुन्छ, हजुरको नाम?
मेरो विमला गिरी।
विमला गिरी। सुरुमा तपाईँले केआइसी चाहिँ खास कहाँबाट कसरी पत्ता लगाएर आउनु?
मैले चाहिँ मेरो साथीको थ्रु, मेरो साथी पनि यहीँबाट गरिरहेछ प्रोसेस, हामी सँगसँगै गरेको हो, अनि उसको थ्रु नै म यहाँ आएको हो यहाँबाट।
ओके ओके, सो हामी सोसियल मिडियाबाट नै हामी जस्तो धेरैलाई आउनुहुन्छ यहाँ, अनि तपाईँ चाहिँ साथी यहाँबाट गर्दै हुनुहुन्छ प्लस उहाँसँग तपाईँ आउनुभयो।
हजुर, सोसियल मिडिया।
ओके, अनि जस्तो कस्तो रहेछ त अस्ट्रेलियाको फाइनेन्सियल डकुमेन्टेसनको चाहिँ प्रिपरेसन कतिको गाह्रो रहेछ?
त्यो त एकदमै गाह्रो, अहिले त झन् यति स्ट्रिक्ट बनाएको छ, यता धाउनु पर्यो उता धाउनु पर्यो, निकै गाह्रो थियो त्यो चाहिँ।
अनि जस्तो अब मम्मीतिर लागौँ, तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो, छोरीको भिजा लाग्छ जस्तो लागेको थियो?
लाग्छ जस्तै लागेको थियो मलाई चाहिँ।
हो है?
अब अहिलेको यो सिनेरियोले चाहिँ अलिक डर पनि थियो, तर सबै डकुमेन्टहरू जेन्युन नै राखेको थियौँ हामीले, कुनै पनि ऊ राखेको थियो, फेक थिएन हाम्रो।
ओके,
अनि मन भित्रबाट चाहिँ बाबा पनि त्यही भन्नुहुन्थ्यो, नआउने भन्ने चान्स छैन, आउँछ तर टाइम लाग्छ भन्ने सोचमा थियौँ हामी।
ओके,
तर नानी चाहिँ एकदमै धेरै हडबडाइरहेको थियो अहिले एक हप्ता दुई, अब आउँछ आउँछ अझै टाइम छ भन्ने थियो, तर अब एकदमै नजिकै आइसक्यो नि त, अब 10-12 दिनमा त क्लासै सुरु हुने भइसक्यो।
हो हो,
त्यसपछि चाहिँ हामी निकै उसले गर्दा पनि हामी नर्भस भइरहेको थियौँ, डर लागिरहेको थियो।
डर लागेको थियो। अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो त फाइनेन्सियल डकुमेन्टेसनहरू कति गाह्रो रहेछ? जस्तो बहिनीले त भन्दाखेरि गाह्रो रहेछ भने एज अ प्यारेन्ट्सको रूपमा तपाईँले अस्ट्रेलियाको डकुमेन्ट्सहरू प्रिपेयर गर्न।
अब त्यो डकुमेन्टहरू मिलाउनलाई चाहिँ टाइम लागेकै हो, तर सबै सुरुदेखि नै जेन्युन नै गर्नुपर्छ, त्यो भयो भने चाहिँ 100% भिजा आउँछ। अनि हाम्रो सबै डकुमेन्टहरू जेन्युन नै थियो, हामीले एकदमै बुझेर यहाँ केआइसीमा आइसकेपछि बाबालाई लिएर नानी दुई चारचोटि आएँ, म चाहिँ फर्स्ट टाइममा आएको हो, आज उहाँको फुर्सद नभएर हो।
ओके, ए हजुर हजुर,
अनि उहाँको कुरा घरमा गएर कुरा गर्नुहुन्थ्यो नि त, यहाँको चाहिँ काउन्सिलरहरूले हुनुहुन्छ, हामीले जुन तरिकाले बुझाउनु भएको थियो, हामी हजुरहरूले जुन बाटो देखाउनु भएको थियो त्यही बाटोमा थियौँ, त्यही भएर त्यही अनुसार गरेको थियौँ र अनि हामी चाहिँ ढुक्कै थियौँ एक किसिम।
ओके। अनि अहिले छोरी जाने भयो भने खुसी लागेछ कि दुखी लागेछ?
अब आधी खुसी आधी दुखी। अब बाबु पनि गइसकेको छ, युके छ, एउटा बाबु एउटा नानी, घरमा त हामी खाली भयो नि त,
ए भनेको दुईजना छोराछोरी दुईजना बाहिर।
दुईजनै बाहिर।
गजब, ठिक छ।
अब के गर्ने, यस्तै छ।
अब अहिलेको जमानामा तपाईँको कस्तो छ भने अब सबैतिर एक्सपिरियन्स गर्नुपर्छ, घुम्नुपर्छ। अनि जस्तो बहिनीलाई नै तिमीले यस्तो तपाईँको काउन्सिलर चाहिँ हाम्रो को यहाँनिर प्रभा म्याम होइन?
प्रभा म्याम। हजुर,
जस्तो युनिभर्सिटी को कुरा अनि कोर्स चाहिँ खास किन यो कोर्स पढ्न जाने, ब्याकग्राउन्ड के थियो खास?
म चाहिँ मेरो प्लस टूमा मैले फिजिकल ग्रुपबाट साइन्स पढेको थिएँ, मेरो background.
Okay okay
अनि मेरो पहिल्यैदेखि इन्ट्रेस्ट त इन्जिनियरिङमै थियो पहिल्यैदेखि नै। अनि मैले आइओई पनि दिएँ, आइओईमा पनि नाम निस्केको थियो मेरो। तर अब यहाँभन्दा नि बेटर अपर्च्युनिटी चाहिँ अस्ट्रेलियामा हुन्छ जस्तो लागेर मैले एक्सप्लोर गरेर अनि त्यसपछि चाहिँ यो कोर्स छानेको।
okay, nice. ओके, सो अब यस्तै छ अहिलेको सिनारियो, अलिकति त्यति राम्रो छैन। राम्रो छैन भन्नाले यो पनि होइन कि भिजा धेरै सबै रिफ्युजल छ भन्ने पनि होइन, केही सुधारहरू हुँदैछ। जस्तो आज मात्रै पनि हाम्रो 3-4 जना स्टुडेन्टको भिजा आएको छ। त्यो कारणले अब अस्ट्रेलियाको चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ रङ टाइमिङमा परिदिन्छ अनि वर्षभरिमा 6-7 महिना 8-9 महिना राम्रो भिजा लागिरहेको हुन्छ, कहिलेकाहीँ लास्टमा एक महिनामा ढ्याङ्गै एकदमै धेरै रिफ्युजल पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि स्वाभाविक हो यो चाहिँ, अब कहिलेकाहीँ यस्तो हुने कुरा स्वाभाविक हो। तर पनि जे होस्, लक्किली उहाँको भिजा लागेको छ। कङ्ग्रेचुलेसन फेरि पनि, अल the best. अस्ट्रेलियामा गएर नयाँ लाइफ सुरुवात हुन्छ होइन, स्ट्रगल गर्नुपर्छ, एकदमै मेन्टल्ली प्रिपेयर भएर जानुपर्छ। बाहिर देखेको र रियालिटी फरक हुनसक्छ। प्री डिपार्चर ब्रिफिङ भन्छ, प्री डिपार्चर ब्रिफिङ म्यामसँग राम्रोसँग काउन्सिलरसँग सोध्नु होला, त्यहाँ गएर के के गर्न मिल्ने के के गर्न नमिल्ने भन्ने कुराहरू त्यो कुरा गर्नु होला। अनि केही अब हाम्रो अरू स्टुडेन्टहरू प्यारेन्ट्सहरूलाई केही भन्न चाहनुहुन्छ भने कस्तो लाग्यो सर्भिस तपाईँलाई केआइसीको? काउन्सिलर त भयो, डकुमेन्टेसनमा पनि धेरै टिमहरूसँग भेट्नुभयो, अफर टिम भेट्नुभयो होइन, सो ओभरअल कस्तो रह्यो तपाईँको फिडब्याक चाहिँ?
मेरो केआइसीको यात्रा चाहिँ निकै राम्रो थियो। काउन्सिलर म्यामहरू एकदमै मोटिभेटिङ हुनुहुन्छ, सपोर्टिङ हुनुहुन्छ। अनि त्यसपछि डकुमेन्टेसनको पार्टतिर जाँदाखेरि नि सबै काम राम्ररी छिटो छिटो यो सपोर्ट गरेर गरिदिनुहुन्छ उहाँहरूले, आइडियाज दिने, टिप्स दिने, प्यानिक नहो भन्ने पनि निकै राम्रो थियो सबै कुरा।
ओके, सो अब हजुरलाई पनि धन्यवाद आउनुभयो। एटलिस्ट प्यारेन्ट्सहरू धेरै जसो अफिसमा आउनुहुन्न, तर पनि अब अहिले अस्ट्रेलियाले चाहिँ बाध्य गराउँछ प्यारेन्ट्सहरू अफिस आउनै पर्ने हुन्छ, किनभने कतिपय स्टुडेन्टहरूको चाहिँ स्टुडेन्टहरूलाई फाइनेन्सियल कुराहरू सबै थाहा हुँदैन। अनि अहिले चाहिँ फेरि प्यारेन्ट्सले पनि बुझ्नै पर्ने हुन्छ कहाँ छोराछोरी कहाँ पढ्दै जाने हुने हो, फी कति छ, युनिभर्सिटी कस्तो हो के हो, सबै कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यही भएर अहिले चाहिँ प्यारेन्ट्सहरू पनि आइदिनुहुन्छ, हामीलाई पनि खुसी लाग्छ। यहाँ तपाईँ सीतापाइला भन्नुभयो है?
हजुर, रामकोट।
ओके, रामकोट। पहिल्यैदेखि तपाईँ काठमाडौँ नै हो कि?
हो, हाम्रो चाहिँ हो।
ए, पहिल्यैदेखि नै काठमाडौँ हो। ओके, सो सुनिहाल्नुभयो उहाँको ओभरअल अस्ट्रेलियाको एक्सपिरियन्स र अहिले रिसेन्टली उहाँको भिजा लाग्दाखेरिको अनुभव। सो यस्तै टेस्टिमोनियल तपाईँको पनि आउन सक्छ। भिजा अप्लाई गरेर बस्नुभएको छ भने पनि नआत्तिनु होला, भिजा आइराखेको छ, सुधार भइराखेको छ र अब अप्लाई गर्ने प्लानिङमा हुनुहुन्छ भने पनि राम्रोसँग डकुमेन्टेसन गर्न आवश्यक रहन्छ। हतार गरेर तपाईँले अप्लाई गर्नु आवश्यक छैन, मजाले पर्खेर राम्रोसँग डकुमेन्ट्सहरू प्रिपेयर गराएर अप्लाई गर्नुभयो भने अस्ट्रेलियाको भिजा अहिले पनि लाग्छ, अब पनि गर्न सकिन्छ। सो एनी कन्फ्युजन छ अस्ट्रेलिया लगायत अन्य कन्ट्रीहरूको बारेमा भने तपाईँ एनी टाइम केआइसी भिजिट गर्न सक्नुहुन्छ।
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।